तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु, यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। अब हाम्रो भित्र कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू। म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमालाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ सबै साथीहरूलाई, खुलेर राख्नुभयो। मैले लास्टमा यति छलफलले पुग्दैन, अब स्थायी समिति र केन्द्रीय समितिमा छलफल गरिसकेपछि एउटा नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने सङ्कल्प आजको आवश्यकता हो। पार्टी लिडरको हैसियतले मैले त एक ढङ्गको विद्रोहको झन्डा उठाइ नै सकेँ। मैले त फेरि एकचोटि समाजवादको निम्ति क्रान्ति, प्रतिक्रान्तिका विरुद्ध क्रान्तिको झन्डा हो। तपाईँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको मेरो वक्तव्य समाजवादी क्रान्तिका निम्ति विद्रोहको झन्डा हो प्रतिक्रियावादका विरुद्ध। मलाई के विश्वास छ भने हामी जित्छौँ, हामी जित्छौँ। हामीले जित्नुको कुनै विकल्प देशमा छैन। यो परिवर्तन जसबाट नेपालका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबैले एक किसिमको पहिचान, एक किसिमको अधिकार, एक किसिमको प्रतिनिधित्व प्राप्त गरेका छन्, त्यसलाई खोज्ने दुस्साहस नेपाली जनताले सफल हुन दिने छैन। त्यो प्राप्त गर्नको निम्ति लडाइँ लड्ने र त्यसको निम्ति शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्, ती फेरि एकचोटि जाग्नेछन्। यो विश्वासको साथ म अगाडि बढेको छु। त्यसकारण तपाईँहरूलाई मैले भन्ने, पार्टी फुट्छ कि भन्ने चिन्ता दिमागबाट पुराका पुरा हटाइदिनुहोस्, बरु फुटेका जुट्छन् यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अलि चित्त बुझ्या छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। तपाईँहरूले पनि त्यसको निम्ति सहयोग गर्नुपर्नेछ, तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। मैले एउटा कुरा कहिलेकाहीँ अध्यक्ष यत्रो वर्ष संसारमा चाहिँ कमै हुन्छ, उही माओ सेतुङ भएका थिए, लेनिन नमरिन्जेल भए, स्टालिन भए, अरू हेऱ्यो भने नेपालमा प्रचण्ड 36 वर्ष भइसक्यो पार्टी प्रमुख छ छ छ छ। यो 36 वर्षमा के के भयो भन्ने त तपाईँ हामी सबैलाई थाहा छ। 36 वर्षभित्र जनयुद्धको तयारी भयो, 10 वर्षको जनयुद्ध भयो, उथल पुथलै भयो, शान्ति सम्झौता भयो, ऐतिहासिक शान्ति सम्झौता। आज मात्रै त्यो शान्ति सम्झौता टुङ्ग्याउने बारे अघि 11:30 बजे सिंहदरबारमा हामी समझदारी गऱ्यौँ र अब यही सेसनमा त्यो टिआरसी सम्बन्धी विधेयक पारित गर्ने सङ्कल्प गरिएको छ।